नमस्कार नेताजी।
नमस्कार नमस्कार। अनि बिरे कता हिँडेस्?
करेली माइत गएको रहेछ, त्यसै लिन जान लाग्यो नेताजी।
किन लिन जानु पर्यो फेरि पिट्नलाई? हेर बिरे, तिमी जहिले जाँड सिकाएर यसरी करेलीलाई पिट्छौ भने म लान दिन्न र महिला हिंसा गरिएको अभियोगमा तिमीलाई म जेल हालिदिन्छु, बुझ्यौ?
त्यसो नभन्नुहोस् नेताजी, मैले गरेको गल्तीले गर्दा मैले पाउनुसम्म दुःख पाइसकेको छु। त्यसैले अबको दिनदेखि म यस्तो गल्ती काम गर्दिनँ नेताजी। यदि गल्ती नै भइहालेछ भने पनि तपाईँले दिनुभएको सजाय भोग्न तयार छु। एकचोटिलाई माफ गरिदिनुहोस् नेताजी।
ल ल बिरे, तिमीले माफी मागिहाल्यो, भइगयो। बरु करेली र उसको बाबाआमालाई राम्रोसँग फकाएर लैजाऊ अनि राम्रोसँग जिन्दगी बिताऊ।
हस् नेताजी।
मेरो जिन्दगी मैले के सोचेको थिएँ के भयो? हे भगवान, मेरो जिन्दगी अब कहिले राम्रो नहुने नै भयो त। यसरी जिन्दगी बिताउनुभन्दा त बरु विदेशतिरै लाग्नुपर्छ कि क्या हो। हो, एउटा राम्रो एजेन्ट समातेर बरु विदेशतिरै लाग्नु पर्ला जस्तो छ।
करेली, ए करेली,
को कसलाई खोजेको? के को करेली करेली?
ए ससुरबा, दर्शन,
दर्शन दर्शन कसलाई खोजेको? किन आएको नि?
मलाई माफ गर्नु ससुरबा, मबाट ठुलो गल्ती भयो। अनि करेली देख्दिनँ नि, खोइ त करेली।
खै कता गई मलाई थाहा छैन।
त्यसो नभन्नु ससुरबा, कि सास कि लास त चाहियो नि, किनकि करेली मेरो नासो हो।
आफ्नो नासोको हिफाजत गर्नु नसक्नेले के खोजी गर्दै हिँड्नु पर्यो?
तपाईँ मेरो गल्तीको कारण रिसाउँदै हुनुहुन्छ। मान्छे हो, सानोतिनो गल्ती त भइहाल्छ नि।
मान्छेको मुखै कच्चा कुचुक हुने गरी फुट्ने गरी हानेपछि त्यो पनि सानोतिनो गल्ती भनेर हुन्छ?
ठिकै छ ससुरबा, म एकचोटि करेलीलाई भेट्न चाहन्छु।
गाउँतिर गएको छ, एकछिनमा आउँछ होला।
त्यो करेलीले आफ्नो खुट्टामा आफैले पन्चर हान्यो है।
के के नै पाउँछ भनेर यो गाउँको केटाहरूलाई छाडेर पारे गाउँको बिरेसँग पहिला गयो। अहिले हेला गरेर माइतीमा बस्नु पर्यो।
त्यही भएर सोचेर गर्नुपर्छ मान्छेले जे गर्दा पनि। यो गाउँको टुकुने बुकुने फड्के भाले कति पछि लाग्थ्यो, उनीहरूलाई नगनेर गयो, त्यही भएर अहिले यो हालत भयो।
त्यही त, मान्छेले बुद्धि बिगारे यस्तै हुन्छ।
हो, त्यही भएर मैले यो गाउँको केटाहरूलाई फुटेको आँखाले पनि हेर्दिनँ। बिरे जस्तो बुढो पर्यो भने नि म बरु बुढी कन्या नै बस्छु।
कुरा चाहिँ सही गर्यो है, सधैँ यसरी गाली कुटै खाएर बस्नुभन्दा त एक्लै बस्नु बेस।
अर्काको कुरा कति गर्नु, जाउँ जाउँ।
करेली सन्चै छौ?
आतङ्ककारीको सन्तान सन्चै भए नि बिसन्चै भए पनि किन चाहियो?
त्यसो नभन करेली, मबाट ठुलो भुल भएको छ, एकचोटिले मलाई माफ गरिदेऊ।
माफी मागेर मेरो मनभित्र लागेको चोट निको हुन्छ?
छोरीले ठिक भन्दैछ, तिमी यहाँबाट गएकै राम्रो, नत्र जबरजस्ती घोक्राएर यहाँबाट पठाउनु नपरोस्।
के ट्वाल्ल परेर हेरिरहेको नि, एकचोटि भनेको बुझ्दैनौ? जाऊ।
छोरी तिमी भित्र जाऊ त,
ठिक छ, मबाट गल्ती भएकै हो। यदि कुनै दिन करेलीको मन फर्किन्छ भने मेरो घरको ढोका सदाको लागि खुला रहनेछ।
दुधका साँची बिरालो।
होइन ए बिरे, खोइ त करेली?
नपठाउने र नेताजी, मैले जति सम्झाए पनि मानिन। बरु हजुरले नै गएर एकचोटि सम्झाइदिनुहोस् न।
तिमीले फकाउँदा त नमान्ने, मैले फकाउँदा त झन् के मान्ला र? रहे पनि म एकचोटिलाई कोसिस गर्छु।
ल नेताज्यू, हजुरले यति गरिदिनु भयो भने ठुलो आभारी हुने थिएँ। बरु म करेलीलाई सहरमा लगेर भारी बोकेर दुःख गरे भए पनि उसलाई खुसीसँग राख्ने कोसिस गर्नेछु।
ल ल, त्यसो भए म बोलाएर सम्झाउँछु, तर फेरि पनि त्यसरी नै कुटपिट गर्यो भने म जति नराम्रो अरू फेरि कोही हुँदैन नि।
हुन्छ नेताज्यू।
हेलो।
हेलो, करेली नानी हो?
हजुर हो, को बोल्नुभएको? मैले त चिन्न सकिनँ नि।
म नेता एलबी। करेली नानी, तिमीसँग अलिकति सल्लाह गर्नु थियो, यता चौरीको छेउतिर आऊ न है।
कस्तो सल्लाह नेताज्यू? फोनमै भन्नुहोस् न।
फोनमा भन्ने कुरा होइन, तिमी आऊ न, जटिल कुरा छ क्या, भेटेरै कुरा गरौँला।
म कहाँ आउनु पर्यो त नेताज्यू?
ल ल, त्यही माथिको ठुलो चौरमा आऊ न, म त्यहीँ पर्खिरहेको हुन्छु।
हस्
कसले फोन गरेको फेरि?
नेताज्यूले ड्याड।
किन रे, के भन्दै थियो त्यो काहीँ नभएको नेताले?
खै फोनमा भन्न मिल्दैन रे, भेट्न आऊ भन्छ।
भनेर मात्र हुन्न बिरे, गरेर देखाउनुपर्छ। आइमाईले चाहेको खण्डमा घर बनाउनु पनि सक्छ, नचाहेको खण्डमा बिगार्नु पनि सक्छ। नारी भनेको धरती हो, त्यसैले नारीको सम्मान गऱ्यौँ भने हामीलाई पनि इज्जत मिल्छ। तिमी यसो गर, ऊ आउँदैछ, माथि चौरीमा गएर पर्खिबस, म फकाएर पठाइदिउँला।
हुन्छ ड्याड, के कुरा रहेछ म बुझेर आउँछु।
ए बाबा फेरि होइन, के कामको लागि बोलाएको रहेछ यो नेताले? यसको चाहिँ हुन चाहिँ भर चाहिँ हुँदैन है। यसले यो करेलीलाई के अन्तै पो लाउनु आँट्यो, शङ्कै लाग्यो मलाई त। यसलाई त बुझ्नु जानै पर्ला म पनि।
ओहो नेताज्यू नमस्ते।
नमस्कार है, नमस्कार करेली नानी।
अनि किन बोलाउनु भयो त नेताज्यू? के पर्यो त्यस्तो जरुरी काम?
के गर्ने करेली नानी, आफू पर्यो समाजको सेवा गर्ने मान्छे, फेरि पनि एउटा सानो सेवा गरौँ कि भनेर तिमीलाई बोलाएको यहाँ।
समाजसेवा? मैले अलि कुरा बुझिनँ नि नेताज्यू, के कुरा हो अलि नघुमाई भन्नुहोस् न। म त्यसरी घुमाएर गरेको कुरा बुझ्दिनँ।
मैले कुरा घुमाएको छैन करेली नानी, सिधै भनेको छु। कुरो के हो भने बिरेले तिमीलाई लिन आएको छ, हिजो पनि भेटेको थियो, अघि पनि भेटेको थिएँ, त्यही भएर बिरे र तिमीलाई मिलाइदिउँ कि भनेर हो।
हेर्नुहोस् नेताज्यू, तपाईँ अरू सबै कुरा गर्नुहोस्, तर बिरेर मलाई मिलाउँछु भन्ने कुरा चाहिँ कहिले नगर्नुहोस्। म गएँ।
एकछिन पर्ख करेली, मेरो कुरा राम्रोसँग सुन अनि चित्त बुझेन भने जाऊ। हेर करेली, गल्ती मान्छेबाटै हुने हो, तर गल्ती गर्यो भन्दैमा माफी नदिनु चाहिँ त्यो तिम्रो मूर्खता हो। भन्छन् नि, बैगुनीलाई गुणले मार्नुपर्छ रे भनेर।
तपाईँको कुरा पनि ठिकै हो नेताज्यू, तर मैले कति सहेर बस्नु ऊ भनेर। ऊ त ऊ भइगयो, अनि सासू ससुरा पनि त्यस्तै। के भनेर जाउँ, को भनेर बसौँ म त्यो घरमा? सासू ससुराको रात दिनको किचकिच अनि बुढाको लात्ती, म सबैबाट तिरस्कृत हुन्छु त्यो घरमा। म के भनेर त्यो घरमा फर्केर जाउँ, तपाईँ आफै भन्नुहोस् त नेताज्यू।
तिम्रो कुरा सही हो करेली, तर बिरेले तिमीलाई घर होइन सहर लाने रे। भारी बोकेर भए पनि तिमीलाई खुसीले पाल्छु भनेको छ र मैले पनि उसलाई भनिदिएको छु। अब उपरान्त तिमीलाई जाँडो सिकाएर बिरेले फेरि पनि यसरी कुटेको थाहा पाएँ भने महिला हिंसा गर्यो भनेर म उसलाई तुरुन्त जेल हालिदिन्छु। मामाको घरमा चिसो भुइँमा बस्नु पर्ला भनेर मैले सचेत पनि गराएको छु। त्यसैले एकचोटि भेटेर राम्रोसँग कुरा गर, चित्त बुझ्छ जाऊ, बुझ्दैन नजाऊ, बिरे माथि पर्खिरहेको छ।
हस् नेताज्यू।
ओ नमस्कार है नेताजी।
नमस्ते नमस्ते दोबाटे काइँली दाइ, कतातिर हिँड्नुभयो?
यतै त हो नि, कता हिँडेर। अनि नेताजी एउटा कुरा भन्नुहोस् त, अघि करेलीलाई तपाईँले फोन गर्नुभएको होइन?
हो त, मैले फोन गरेको थिएँ त।
ए अनि त्यसो भए खै त करेली चाहिँ?
दोबाटे काइँली दाइ, मैले करेलीलाई माथि चौरमा बिरेलाई भेट्न पठाएको छु।
ए बाबा फेरि होइन ए नेता, तिमी यो गाउँ बनाउन नेता बनेको कि बिगार्न नेता बनेको? हँ,
गाउँ बनाउन कुनै शङ्का?
शङ्का भएर त सोध्दैछु त। त्यो जडियालाई भेट्नलाई मेरो छोरीलाई किन पठाएको? यदि त्यो जडियाले मेरो छोरीलाई मार्यो भने तिमी जिम्मेवार हुन्छौ?
पिट्दैन हो दोबाटे काइँली दाइ, पिट्दैन।
ए बाबा फेरि के ग्यारेन्टी छ त्यो जडियाले पिट्दैन भनेर? यदि त्यसले पिटेर केही भयो भने तिमी ग्यारेन्टी हुन्छौ नेता?
बिरे सप्रिसक्यो, एकचोटिलाई माफी देऊ। मान्छेबाट गल्ती हुन्छ, एकचोटि गल्ती गर्यो भन्दैमा सधैँ नराम्रो नजरले हेर्नु हुँदैन दोबाटे काइँली दाइ।
कुरा त ठिकै हो नेताजी, तर त्यो बिरे सप्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सुध्रिन्छ हौ दोबाटे काइँली दाइ, ऊ पहिला जस्तो होइन, उसले आफ्नो गल्ती स्वीकारिसक्यो। उसले यो पनि भनिसक्यो करेलीलाई घरमा होइन सहरमा लाने रे भनेर। अनि मैले सचेत पनि गराइसकेँ, केही गरी करेली नानीलाई कुटपिट गर्यो भने मभन्दा नराम्रो अरू कोही पनि हुँदैन भनेर मैले सम्झाइसकेँ। त्यसैले दोबाटे काइँली दाइ, हामीले छोरीको घर बिगार्ने होइन, बरु कसरी हुन्छ सपार्नेतिर लाग्नुपर्छ।
अब कुरा त सही हो नेताजी, तर के गर्ने? बाबाले भनेको नसुनेर छोरी आफ्नै खुसीले पहिला गई, घर राम्रो पऱ्यो होला भनेको यत्रको पर्नु राम्रो, त्यो त परिवारै खत्तम रहेछ नि।
मलाई सबै कुरा थाहा छ, म पनि गएको थिएँ सम्झाउन, तर मलाई नै उल्टै थर्काएर पठायो। मैले सोचेँ करेलीले अब धेरै दुःख पायो भनेर, तर अब समय त्यो रहेन, किनकि बिरेले वचन दिएको छ करेलीलाई दुःख दिन्न भनेर। त्यही भएर एकपल्टलाई हामीले माफी दिनुपर्छ दोबाटे काइँली दाइ। गल्ती गर्नेलाई माफी दिनु नै हाम्रो महानता हो।
अब कुरो त सही हो, तर मलाई चाहिँ विश्वासै लागेको छैन है।
विश्वास गर्नुपर्छ, विश्वासमै यो संसार अडिएको छ। त्यसैले एकपल्ट हेरिहेर, त्यसपछि पनि यस्तै गर्छ भने हामीले के गर्नुपर्छ सोचौँला।
कुन मुखले माफ माग्न सकेको तिमीले? तिमीले के के गरेको छौ मैले बिर्सेको छु र? अझ नाटक गर्छौ? मैले काम गरेको तिम्रो बुवा आमालाई कहिले चित्त बुझ्दैन।
के हो बुहारी, बा आमाले संस्कार सिकाएको छैन?
भाँडा भुइँमा झर्नु संस्कारमा पर्दैन आमा, यो त बाई मिस्टेक हुने कुरा हो।
बुहारी, सासू ससुराले मुखमुखै लाग्नुलाई लाज लाग्दैन?
तिमी जहिले जान रक्सी खाएर आएर दिन रात मलाई कुट्छौ। त्यस्तो हालतमा मैले खुसी भएर तिमीसँग कसरी जिन्दगी बिताउने? तिमीसँग मेरो भविष्य राम्रो होला भनेर नै मैले गाउँको केटा कसैलाई पनि वास्ता गरिनँ। तिमीलाई देख्ने बित्तिकै तिमीलाई मन पराएँ, बिहेको प्रस्ताव गरेँ, तर तिमी त मान्छे नै होइन रहेछौ। के सोचेर जाउँ, को भनेर जाउँ? बुढा भनेर जाउँ त घर जाने बित्तिकै कुट्न सुरु गर्छ होला। सासु ससुरा भनेर जाउँ भने उहाँहरू पनि राक्षसभन्दा कमको हुनुहुन्न। मलाई त लाग्छ तिमीहरू सबैजना मिलेर मलाई मार्छौ। खै कहाँ हो, बुहारीलाई मारेर फालेको छन् रे। के थाहा तिमीहरूले न त्यस्तै गर्छौ कि। त्यही भएर म जान्न, म मेरै माइतमा ठिक छु।
त्यसो नभन करेली, अबदेखि म चाँड रक्सी केही पनि खान्न, तिम्रो कसम। र म मेरो बामालाई पनि सम्झाउँछु। यो सब गर्नुको कारण अर्कै छ करेली, तिमीले मलाई भेट्ने बित्तिकै।
तिमी घर जाने? त्यसो भए तिम्रो घरमा मलाई पनि बिहे गरेर लैजाऊ न।
यो कुरा हुन सक्दैन, मलाई घरमा मार्छन् आमा बुवाले।
त्यसो भए तिमीले मलाई हातपात गर्यौ भनेर म त गाउँभरि भनिदिन्छु।
त्यस्तो पाप चाहिँ नगर मलाई, यहीँभन्दा मेरो उमेर अलि पाकै भइसक्यो।
खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने कुरा तिमीलाई थाहा छैन?
यस्तो गर्न गलत थियो करेली। यदि तिमीले केस हालेमा मेरो जीवन, मेरो करियर सबै बर्बाद हुन्थे। त्यसैले मैले तिमीसँग विवाह गरेको र तिमीलाई हामीले कुट्नु कराउनुको कारण पनि त्यही हो। हाम्रो पनि त छुट्टै सोच थियो। घरको एक्लो छोरो पन्जै बाजो बजाएर बिहे गर्ने, गाउँले सबैलाई जन्ती लगाई भोज खुवाउने सोच थियो हाम्रो। तर तिमीले महिला हुनुको फाइदा उठायो। नेपालको कानुनले तिमीहरूलाई फ्यासिलिटी दियो भन्दैमा जे मन लाग्यो त्यो त गर्नु मिल्दैन नि। गर्दै नगरेको गल्तीलाई पनि तिमीहरूले जे मन लाग्यो त्यही गरेर हुन्छ। त्यही भएर मेरो बाबाआमा र म मिलेर तिमीमा त्यस्तो व्यवहार गरेको। त्यसो गरेमा तिमीले आफै घर छोडेर जान्छौ कि भनेर। तर मलाई पछि महसुस भयो तिमीले त साँच्चै घर गरेर खानको लागि पो त्यस्तो गरेको रहेछ। त्यसैले म तिमीले लिएर आएको करेली।
तिम्रो कुरा सुन्दा मैले पनि गल्ती नगरेको त होइन, तर अब मलाई लगेर तिमीले माया त गर्छौ नि?
गर्छु करेली, म तिमीलाई आफूभन्दा पनि धेरै माया गर्छु। भगवान् कसम, अबको उपरान्तमा यदि तिमीलाई मैले कुनै अपराध गर्न पुगेछु भने पनि कानुनले जे सजाय दिन्छ त्यो म भोग्न तयार छु। अब त्यसैले मिलेर जीवन अगाडि बढाउनुपर्छ। र अर्को कुरा, अब हामी केही वर्ष घरमा होइन सहरमा गएर दुःख सुख काटेर जीवनको नयाँ गोरेटो अगाडि बढाउने हो करेली। अब यसरी नै यहाँ टाँसेर बस्ने हो कि बाटो लाग्ने हो करेली?
तपाईँ पनि